क्वार्टर हेरे हुन्छ, ऊ हेरे हुन्छ, बसन्तपुर हेरे हुन्छ, नौतरे दरबार हेरे हुन्छ, हनुमान ढोका दरबार हेरे हुन्छ, पाटन स्क्वायर हेरे हुन्छ, अथवा अन्त हेरे हुन्छ, अथवा काष्ठमण्डप हेरे हुन्छ। स्थानीय जनसहभागिता र जनपरिचालन कसरी भयो भन्ने कुराको उदाहरण दृष्टान्त काठमाडौँ महानगरपालिका स्थानीय तहले कसरी काम गरेको छ भन्ने कुरा र स्थानीय तहमा कसरी काम गरियो भन्ने काष्ठमण्डप एउटा उदाहरण छ। यस्ता थुप्रो उदाहरणहरू छन् जसलाई हामीले पुरातात्विक महत्त्वका हाम्रा सम्पदाहरूको संरक्षण गर्ने कुराहरू त्यसै गरेर अगाडि लगेका छौँ। यहाँ विरोध केमा भन्दा पशुपतिमा लगेर सुनको जलहारी चढायो, अनि के पशुपति भत्काउनु पर्थ्यो, भत्किरहन दिनु पर्थ्यो? जलहारी थोत्रो भइसक्यो, त्यो जलहारीलाई जस्ता तस्तै हुन दिनु पर्थ्यो। राष्ट्रको ढिकुटीमा सुन छ भने, राष्ट्रको ढिकुटीमा सुन छ भने पशुपति जस्तो सारा हिन्दूले मानेको पवित्र स्थान र हाम्रो सभ्यताको, हाम्रो संस्कृतिको सुरुवातको एउटा शैव सभ्यताको त्यसको प्रतीकको रूपमा रहेको पशुपतिनाथ, त्यसमा अनि सुनको जलहारी चढाउँदा मन्दिरका टुप्पामा सुनको गजुर किन राख्छन्? धान फल्छ त्यहाँबाट, कोदो फल्छ, गहुँ फल्छ, के हुन्छ? त्यो मोमो पसल हो र मोमो बिक्री गरेर पैसा आउने। तर किन राख्छन् भन्दा आस्था, श्रद्धा, पवित्र मन्दिरको माथि पवित्र भनेर हामीले चढाएको जल पवित्र जलहारी, स्वर्ण जलहारीबाट जाओस्, त्यस हिसाबले त्यसको अर्थ छ। पहिले चाँदीको राखिएको थियो, त्यस बेला सुन थिएन होला, अहिले हामीसँग सुन थियो। मैले 108 केजीको जलहारी त्यहाँ राखिदिएपछि टाउको दुःख मान्छेहरूको। अनि पशुपतिमा के गर्नुपर्छ त? यो यस्तै कुराहरूको विरोधमा उनीहरू अल्मलिया छन्। उनीहरूको अलमल केमा? यस्तै कुराहरू नबुझेर। उनीहरूको विरोध केमा? चिनतिरबाट पनि बाटो खोल्यो, पारवहन र यातायात सम्झौता गर्यो। अघि हामीले गीतमा हेऱ्यौँ, हाम्रो भूभाग समेत सामेल गरेर भारतलाई पत्र लेखो, हाम्रो जमिन फिर्ता गर भनेर नक्सा बनायो र वार्ता अगाडि बढायो। यसपल्ट प्रधानमन्त्रीजीले भारत जानुभयो, तातो सिङ्गडा खानुभयो। तातो सिङ्गडाको चुच्चो देख्दाखेरि पनि सम्झिनु होला, तर बोल्न सक्नु भएन बेचारा, बोल्न सक्नु भएन। नेपालको भूभाग चुच्चे नक्सा सम्झिएपछि कमसेकम मेरो भूमि फिर्ता गर्नुहोस् त भन्नुपर्छ नि, त्यो सक्नु भएन। जयसिंह धामीको घटना के भएको हो त्यसको छानबिन गर्ने त्यो रिपोर्ट कहाँ लुकाएको छ? गृह मन्त्रालय कोषमा। छानबिन समिति बनाएको थियो त, त्यो रिपोर्ट कहाँ लुकाएको छ? त्यो निकालेर कारवाही गर्नुहोस् त। त्यसको बोल्ने हुती छ? यस्तालाई भन्छ घरका बाघ वनका स्याल। यहाँ जनताका अगाडि ठुला कुरा गर्ने, जनताका अगाडि गर्जिने, अनि ठुला शक्तिका अगाडि पुग्दा लुरुक्क परेर स्याल भएर बस्ने। घरका बाघ वनका स्याल। कमसेकम बाघ हो भने त वनमा पनि बाघ, घरमा पनि बाघ, घरमा आएर बाघ हुने, अनि बाहिर निस्किएपछि स्यालको पनि बच्चो स्याल हुने, बोल्नै नसक्ने। यस्तो हुन्छ राष्ट्रियताको प्रश्नमा। राष्ट्रियताको प्रश्नमा एउटा हामीले अर्घेलै गर्नु परेको छैन, सही कुरा त गर्नु पर्यो नि। हाम्रो भूभाग हाम्रो हो भन्नु पर्यो र त्यो विभाग फिर्ता गर्नुहोस् भन्नु पर्यो, त्यो दिन हो कुरा। हामीले अर्काको भूभाग भनेका छैनौँ, अरूसँग न्यु खोज्न खोजेका छैनौँ, अरूको माथि थिचोमिचो गरेका छैनौँ, अरूको हडपेर राखेका छैनौँ, अनुचित ढङ्गले अर्काको जमिन मेरो हो भनेका छैनौँ, मेरो हुनुपर्छ भनेका पनि छैनौँ। हाम्रो जमिन हामीलाई फिर्ता चाहियो भनेका छौँ। त्यति भन्न नसक्ने चुनावमा किन उठ्या यिनीहरू भन्छु, किन उठ्या? उम्मेदवार हुने, मेरो देशको भूभाग मलाई चाहियो भन्न नसक्ने, मेरो जमिन फिर्ता गर भन्न नसक्ने, मेरो नागरिक अलपत्र भयो, मारियो, त्यसमाथि कारवाही होस् भन्न नसक्ने, डुबानको जमिन डुबान खोलाउ भन्न नसक्ने, केही पनि भन्न नसक्ने, केही पनि गर्न नसक्ने, अनि उम्मेद्वार भएको किन? किन उम्मेद्वार भयो? रहर पुर्याउन उम्मेद्वार भइहालेछन्। जनताले यस्ता नक्कली उम्मेद्वारलाई भोट दिनु हुँदैन। यी उम्मेद्वार वास्तवमा होइन, के को उम्मेद्वार यस्ताहरू? त्यसकारण नेकपा एमालेलाई अत्यधिक मतले विजयी बनाउनुपर्छ हरेक वडामा। यसका निम्ति नेपालीमा एउटा उखान छ, हुन त मलाई यस्तै उखान टुक्का भन्यो भन्छन्, आज चाहिँ एउटा उखानै भन्छु। भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर अडिँदैन। जेमा भयो भने चुक्ने भाँडा, चुने भाँडामा दुध दुहेर अडिँदैन, त्यो त गइहाल्छ नि। भाग्यमा दुध छ तर बाल्टीमा अरू केहीमा भाँडामा दुहुनु हुन्न र केमा अरे चाल्नामा, ठिकै छ, चाल्नामा दुध दुहेर हुँदैन, अडिँदैन। त्यसकारण हाम्रा साथीहरूको भाग्यमा चाहिँ छ तर दुध चाहिँ ठिक ठाउँमा दुहुनुहोस्, भोट चाहिँ ठिक ठाउँमा परोस्। एउटा कुरो, यो सरकार यसले लोकतन्त्र भने पनि यो लोकतान्त्रिक सरकार होइन, लोकतान्त्रिक बाटोबाट आएको होइन, यो परमादेशबाट आएको, जालझेलबाट आएको। त्यस्तो भएको हुनाले यसले जालझेल टिक्रम बदमासी गर्छ भोट जित्नका लागि। त्यसकारण यसका सबै बदमासीलाई परास्त गर्नुहोस्। नम्बर 1, पहिलो त जनतालाई भ्रममा पर्न नदिनुहोस्, जनताका घर घरमा गएर जनतालाई सचेत बनाउनुहोस्, प्रचारका सम्पूर्ण माध्यमहरूको सदुपयोग गर्नुहोस् र जनतालाई भ्रममुक्त गरेर सही कुरा जनताले बुझ्न पाओस् त्यो बुझाउनुहोस् र जनताको भोट आफ्नो पक्षमा पार्नुहोस्। छँदैछ त्यसलाई रक्षा गर्नुहोस्। कतै अलमलमा परेको छ भने अलमलमा पर्न दिनुहोस्। कङ्ग्रेस बाहेक कोही कलाकार उठ्या होलान्, कोही के उठ्या होलान्, तिनीहरूसँग हाम्रो कुनै लडाइँ छैन। उहाँहरूले अभ्यास गर्न खोज्नुभएको छ, त्यसलाई सम्मान गर्नुपर्छ। कोही कलाकार उठ्या होला, कोही स्वतन्त्र नागरिक उठ्या होला, कोही पत्रकार उठ्या होला, कोही अर्को केही उठेको होला, त्यो उठ्न पाइन्छ। उसप्रति हामीले कुनै बैरभाव राख्नुपर्ने आवश्यकता छैन। हाम्रो गठबन्धनवालाहरूसँगको लडाइँ हो, देश बिगार्नेवालाहरूसँगको लडाइँ हो। यिनीहरू बाहेक अरूका उम्मेदवार देश बिगार्न उठेका होइन, बनाउने नै मनसायले उठेका हुन्। तर राजनीति त्यस्तो सजिलो खेल होइन। त्यसकारण उहाँहरूलाई त्यो अभ्यास गर्न दिनुपर्दछ। अघिल्लो चुनावमा, योभन्दा अघिल्लो स्थानीय तहको चुनावमा पनि केहीले नयाँ पार्टी खोलेर के के नाम राखेर अनेक खालका केही केही हाउभाउ गरेर वैकल्पिक शक्तिको रूपमा आफूलाई भनेर आएका थिए। कोही त्यसरी पनि आउँछन्, त्यो कतैबाट त्यसरी खडा गरिएको हो, कोही कोही खडा नगरिएका आफै खडा भएका पनि हुन्छन्। हामी जोसुकै भए पनि गठबन्धनवाला बाहेक अरू देश बिगार्नेहरू, देश भाँड्नेहरू होइनन्। त्यसकारण अरूलाई हामी सम्मानजनक ढङ्गले चुनावमा सामेल हुन आग्रह गर्छौँ र उनीहरूप्रति कुनै हाम्रो त्यस्तो कुनै आग्रह केही छैन। आग्रह त यो गठबन्धनवालासँग पनि के को आग्रह र, तर हामीले चिनेका छौँ यिनीहरू देश बनाउन होइन बिगार्न उद्धत छन्, बिगार्नबाट यिनीहरूलाई रोक्नुपर्छ, त्यो चाहिँ हो। यिनलाई चाहिँ रोक्ने हो, यिनीहरूलाई छेक्ने हो। यिनीहरूले देश बिगार्न खोज्ने जुन दुष्प्रयास गरेका छन् त्यसलाई ब्रेक लगाउने हो। यिनीहरूले गाडी भिरतिर फाल्न खोजेका छन्, मजाले ब्रेक लगाउनुपर्छ झ्याम्मै हानेर। 30 गते, 30 गते यस्तो ब्रेक दिनुपर्छ कि झ्याम्मै कि यिनीहरू सबै उसिटिन्छन् क्या गाडीको डालोबाट, त्यस्तो ब्रेक लगाइदिनु। र अब अरू धेरै म केही भनिरहनु पर्ला जस्तो लाग्दैन, पुरै काम गरेका छौँ। र काठमाडौँ महानगर यसले वरिपरिका अरू पालिकाहरूलाई पनि एउटा लिडिङ महापालिका, महानगरपालिका भनेको एउटा लिडिङ पालिका हो।
त्यसकारण यस महानगरपालिकाले नीति निर्माणमा सहयोग पुर्याउनु पर्ला, डिपिआर बनाउने कुरामा, प्लानिङ गर्ने कुरामा, अरू कुराहरूमा सहयोग गर्नु पर्ला वा अगाडि बढ्न विकासका मामलामा अनेक हिसाबले सहयोग गर्नुपर्छ। जसरी सहयोग गर्नु पर्दाखेरि पनि महानगरले अरू पालिकाहरूलाई पनि सहयोग पुर्याउनुपर्छ। त्यसका निम्ति अरू पालिकाहरूमा पनि नेकपा एमालेकै स्थानीय सरकार हुनु पर्यो, तब न यसले सहयोग गर्ने कुराको अर्थ रहन्छ, तब न पालिकाहरू अगाडि बढ्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु अरू पालिकाहरूलाई पनि यसले आफ्ना भाइ बहिनीको रूपमा पालिकाहरूलाई विचार गर्ने, त्यसअनुसार ग्रहण गर्ने, त्यसअनुसार उनीहरूको संरक्षण र उनीहरूलाई अगाडि बढाउने कुरामा साथ सहयोग दिने कुरा यसले गर्नुपर्छ र अरूसँग मिलेर यसले काम गर्नुपर्छ।